कस्तो फिल भइरहेछ अब तिमी फर्स्ट टाइम पिजी जाँदैछौ?
मैले एउटा बयाम बोक्ने बिर्सेँ।
छोडिदेऊ छोडिदेऊ बयाम सही होइन, भरे भोलि ल्याइदिन्छु म होइन। टेक केयर। ल बाई। गुड मर्निङ, नमस्ते खामरी, म फ्यापुलो टासी सेवारो जय मसी। आज चाहिँ म मेरो बहिनीलाई पुऱ्याउनु लागि जान आँटेको छु यहाँ माथि पिजी। सो अब तपाईँलाई देखाउँछु के कसो हुन्छ। खासमा नबनाउँ पनि सोचिरहेको थिएँ, तर अब आज पुऱ्याउनु गएको बनाइदिइहालौँ सोचेर भ्लग स्टार्ट गरेको। यो ज्याकेट पनि कसको हो नि, यहाँ रुममै थियो, लगाइदिइहालेको, मेरो यहाँ केटाहरूले लगायो कि। अन्त हेर यसो प्यान्ट जुत्ता ready for the day. आज खाजाहरू सबै खाइसक्यो, आमा पनि बिहान फर्किनु भयो। अति सब्जीहरू यो यहाँ। ल बहिनी, आमामामा, ल कस्तो कस्तो फिल भइरहेछ अब तिमी फर्स्ट टाइम पिजी जाँदैछौ? कस्तो एक्सपिरियन्स भइरहेछ?
मलाई?
कस्तो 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 लागिरहेछ भन त?
अजिब लागिरहेको छ।
फर्स्ट टाइम होइन? पहिलादेखि पिजी बस्छु पिजी बस्छु भन्दै थियो, आमा फेरि भ्लगर हेरेर नि फेरि तिन तिनवटा क्या। अन्त रुन आँटेको छ ऊ चाहिँ हो।
होइन, ब्याग बोक्नु।
राम्ररी जानु, राम्ररी बस्नु, त्यही हो। अब दाजुहरूकोबाट अब ज्यादा भन्नु त के छ र, राम्ररी पढ्नु। We trust you, trust the process, pray to God every day. हिजो किनेको प्लेटहरू हो, अन्त ग्यास चुल्हा पनि फिक्स भएको थियो हिजो, सबै तपाईँलाई थाहै छ होला। आमाले ल्याइदिनु भएको साग हिजो क्या हुन्छ नि। ल त ठिकै छ, अब हामी पनि एकछिन चाहिँ बहिनीलाई पुऱ्याउनु जाने अनि बजारमा एक दुईवटा सौदा गर्नु छ। सो जाउँ।
म ब्याकेट बोकिदिन्छु नि अन्त।
ओके, आज अब बहिनीलाई पनि बिदा दिने टाइम आइसक्यो।
ऊ यहाँ छ।
जाउँ बिस्तारै ल। अब यस्तै छ आजको दिन। अहिले डल्लुहरू पनि आउँछु भन्दै थियो, यहाँ रुममा सामानहरू लाने कि भन्दै थियो कि, आउँछ होला अहिले एकछिनमा डल्लुहरू। सो स्टे ट्युन गाइस, ढोकिराख।
कालोको आशीर्वाद राम्रो हुन्छ।
आउँछ चर्च।
तपाईँ आउँछ चर्च?
ए आउँछ।
राम्ररी जानु ल।
मसलाको बट्टाहरू पनि बोकेको बहिनीले त सबै।
ला, मैले एउटा बयाम बोक्ने बिर्सेँ।
छोडिदेऊ छोडिदेऊ बयाम सही होइन, भरे भोलि ल्याइदिन्छु म होइन।
मैले दुइटा।
यहाँ सामान ज्यादा भएर चाहिँ पर बजारमा पनि छ अझै।
बजारको पनि सँगै लाने सबै।
अँ चारवटा छ। सो अब हामी रेडी भएपछि यहाँ स्कुटीमा हेर्नु नि, यस्तो केटाहरू बोकिरहेको छ। बजारमा पनि थियो कि अब फर्स्ट चाहिँ हामी यो सामान माथि पिजीमा पुऱ्याएर फेरि आएर चाहिँ बजारमा अझै छ अरू सामानहरू, त्यो लिएर जाने।
म कुदाउँछु नि।
सो स्टे ट्युन गाइस, लड्छ लड्छ भरे भोलि छुट्टीमा। ल छोड त। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ हो। बहिनी बस्ने चाहिँ यहाँ मिसन कम्पाउन्ड, मिसन भ्याली हो। अनि यहाँनिर यहाँ सरको नाम चाहिँ, अङ्कलको नाम चाहिँ के पो हो? यहाँ अङ्कलको नाम चाहिँ के पो हो? राकेश सरकोमा बस्न आँटेको छ नि त यहाँ यही बिल्डिङमा पिजी हो। अन्त यहाँदेखि चाहिँ उहाँ माथि हो बहिनीको स्कुल। सो एसयुएमआई स्कुल उहीँ पर छ हो, यही बस्न आँटेको छ। थुप्रो अरू पनि बस्छ होला। यहाँ हामीले सामान लिएर आइपुगेको छौँ। अझै बजारमा चाहिँ सामान अझै किन्नु पनि पर्ने छ हो। त्यता चल अब आन्टीहरू यहाँबाट आउनु हुँदैछ, आन्टीहरू आएर चाहिँ सामानहरूलाई चाहिँ हामी पनि जाने। म्याप किन्ने अरे कि यहाँ, वर्ल्ड म्याप एकदम ल्यामिनेसन गरेर।
160। प्रकाश बुक स्टोरमा भन न।
कहाँनिर?
प्रकाश बुक स्टोरमा
ए, प्रकाश बुक स्टोर कञ्चन।
Kanchan cinema hall.
Kanchan cinema हलको छेउमा। अन्त यहाँ चाहिँ
Opposite side of Mat gym hall. Mat gym.
सबै पाइहाल्छ। म त पहिलादेखि जोग्राफीको पनि यहीँ किन्थेँ प्रोजेक्टहरूको हो। अन्त यहाँ चाहिँ कहाँ कहाँ कहाँमा खाना पाउँछ हेरिहाल, त्यहाँ चाहिँ खाना जाने।
म त यहाँ माजन हेर्दैछु।
खै म मेरो माजङ कहाँ छ माजङ?
आउला।
गिटार कहाँ छ हेरौँ न।
बेङ्गलोर म्यापमा चाहिँ पाउँछ होला।
कञ्चनको छेउमा एउटा होलसेल छ कि, त्यहाँ आएको छ एउटा उसको लागि लुगा हाल्ने किन्नु हो। अन्त बास्केट के हाल्ने?
लुगा कहाँ हौ? ए लुगा भनेको त्यस्तै त्यस्तै।
कस्तो रहेछ यहाँनिर चाहिँ भित्र चाहिँ सबै सामान सस्तोमा पाउँछ नि त यो, सबै प्राइस लेखिदिएको हुन्छ। ए 60को सामानहरू रहेछ यो हो, यसरी पाउँछ। तपाईँहरू पनि यस्तोमा आउनुहोस् क्या सामानहरू किन्नु चाहन्छ घरको लागि।
होइन है।
लु सबै सौदा सकेर चाहिँ हामीले चाहिँ अब फर्किन आँटेको, यहाँ माथि रुम जानु आँटेको छौँ। बास्केट हो, ए सबै सामान चाहिँ हाम्रो अब चाहिँ निस्किन आँटेको।
गाइस, यति महँगो, यति महँगो सामानहरू चाहिँ, and I don't have money.
बाई बाई यति।
यहाँ टुटिरहेको छ मेरो पनि।
मेरो पकेट मनी नै बाँचेको छैन हो। दादाले भन्दैछ एक दुई दिनमा ल्याइदिन्छ अरे। So let's go guys.
no pocket Money खतम। हामी चाहिँ बहिनीहरूको रुम आइसक्यो हो। अन्त यहाँ दुईवटा बेड रहेछ।
दुईजना बसिहाल्थ्यो भाइ र बहिनी।
अब यो चाहिँ मिलाउँदै सामानहरू चाहिँ अब यता सानो नानी पनि बस्ने रहेछ यहाँ।
ए
अन्त अर्कोपट्टि रुमतिर रहेछ अरू बहिनीहरू। ल साथीभाइहरू, अब चाहिँ हामी पनि निस्किन आँटेको। बहिनी मजाले बस्दै गर्नु। अब हामी एक हप्ता जस्तो बाद निस्किन्छ हो, 1.5 हप्ता बाद। ल यहाँ पनि बाई भनिदिइराख्यो। अब तिमीलाई बाई बाई भन्ने थुप्रो हुन्छ, तिमीले हेर्नु यहाँ मजाले हेरेर भन न।
Bye bye.
ल राम्ररी बस्नु, टेक केयर।
ल
ल बाई।
ल हजुर बस ल।
ल बहिनी बाई
bye bye
मेरो हामीलाई
बाई।
bye bye.
Take care. के पऱ्यो भने कल गर्नु, के चाहियो भने ल।
मजाले बस।
ल।
यता आन्टीलाई फोन गर्न लगाउनु नि ल।
हुन्छ बस्नुहोस् ल। जाउँ, यहाँनिर पनि अरू रुमहरू थुप्रो रहेछ कि, त्यहाँ चाहिँ बनाइदिँदै रहेछ वासरुम। बहिनी बस्नु ल।
नउठ्दै बस है, बस है त्यहाँ।
जाउँ अब चाहिँ हामी बिस्तारै। बहिनीलाई ढुक्कै भएको, आफूलाई पुऱ्याउने कामहरू थियो, सबै काम सक्यो। अब चाहिँ म एउटा माथि नयाँ रुम पनि सर्च खोज्दै थिएँ कि, अन्त अस्ति खोजेकोमा चाहिँ हेर्नुपर्छ, किनकि त्यहाँ चाहिँ बहिनीको लागि बस्न आँटेको थिएँ स्कुलको छेउमा।
लुगा खै रहेछ।
अब बहिनी अब यहाँ पिजीमा बसिदिइहालेपछि त हाम्रो केही कामै भएन त्यहाँ बस्नु।
म जानुपर्छ होला हौ, तपाईँहरू दुईजना जानु त।
ल त्यही भएर त्यहाँ माथि हेरिकन आउँ भनेर।
आमा कहिले
भाइ आज घर जाने होइन, भरे भोलि आउँदा छिटो सुट गर्नुपर्छ। बाई बाई छिटो।
भरे भोलि होइन,
भोलि न पर्सि
अँ
भोलि ट्राई चाहिँ भोलि गर, सकेन भने चाहिँ
आउँछु।
सो स्टे ट्युन गाइज।
पर्सि पर्सि चाहिँ तर बिहान नै।
यस्तै छ रुम चाहिँ यो हो। अन्त जग्गा यस्तो छ बाहिर यता हो, जग्गा एकदम पिसफुल रहेछ। अन्त यहाँ माथि हामी भर्खर गएको थियौँ चियासिया खाएर। यहाँ जो मालिक हुनुहुन्छ दिदी, उहाँले चाहिँ हामीलाई चिन्नुहुन्छ नि त, अन्त दिदीले भनेर आएको हेर्नु। सो खासमा चाहिँ मैले यो भिडियो चाहिँ नि अर्पण दाको लागि देखाउँदै बनाउँदै थिएँ कि रुम देखाउँ भनेर भ्लगै बनाइदिइहालेँ ल तपाईँहरूलाई पनि त्यहाँ। खासमा चाहिँ मैले यो जग्गा चाहिँ अहिले चाहिँ प्राइभेटै राखौँ, जब सर्छु त्यतिखेर देखाउँछु भन्ने सोचिरहेको थिएँ नि त है। केही छैन, अब कुन साइड हो कालिम्पोङको मान्छेहरू गेस गरिदिउँ यो जग्गा। अब टेरेस पनि मजाको रहेछ हो। अन्त दुईवटा रुम ठुल्ठुलो मजा मजाको रहेछ। त्यो अलिक कलर चाहिँ गरेको छैन रहेछ, अलिक पछि गर्नुहुन्छ भन्नुहुँदै थियो हो। ए हेर्नु सुट गर्ने जग्गा कस्तो मजाको है। हामीलाई त मेन त भिडियोकै लागि त जग्गा चाहिएको। अन्त फेरि मालिक पनि चिनिहाल्छ। पार्क गर्ने जग्गा यो स्कुटी हो घर। हामीले के भन्छ यो चपिङ बोर्डहरू पनि किनेको छौँ हो।
2000को
अन्त ब्ल्याङ्केट रुममा अलिक कम्ती भएर ब्ल्याङ्केटहरू किन्न आइरहेको यहाँ।
बढ्ती भइसक्यो।
हिजो बहिनीहरूलाई त किनिदिइहाल्यो, हामीलाई चाहिरहेको थियो सानो सानो खालको दुइटा जस्तो। हेरौँ